दर्शकबिन, यदि तपाईहरू पूर्व पश्चिम राजमार्ग यो सुन्दर हरैचामा हुनुहुन्छ भने, इटरीदेखि पूर्वपट्टि हुनुहुन्छ भने होसियार रहनुहोला। यतिखेर रोड ब्लक भइरहेको छ।
यो चाहिँ बेलगाछीबाट उत्तर हुँदै पूर्वाञ्चल विश्वविद्यालय र गोठगाउँ निस्किन मिल्छ है।
यहाँ चाहिँ करिब 20-21 वर्ष अगाडि पुरिएको बम फेला परेको छ।
किनारा लागेन, त्यो प्रयोगमा आएन। नआइसकेपछि विदेश गएर जानुभएको थियो साथी, फर्केर आउँदा उहाँले के भनिदिनु भने यहाँ चाहिँ बाटो बन्दै गरेको देखेपछि खतरा हुनसक्छ, किनभने त्यो चाहिँ माथिबाट रोड बन्दै जाँदा त त्यसले चाहिँ प्रेसर हुनसक्छ अनि त्यहाँ चाहिँ विस्फोट भयो भने क्षति हुन्छ भनेर यहाँ राखेको थियो। यो चाहिँ कस्तो हुन्छ भन्ने साथीले भनिसकेपछि अनि हामीले सम्बन्धित निकायमा खबर गऱ्यौँ।
यतिखेर पुराना माओवादीहरूले सूचना दिए अनुसार यतिखेर बम स्क्वाडिङ डिस्पोजल टिमहरू यतिखेर आएर बम डिस्पोज गरिरहेका छन्। बम डिस्पोजल गाडी चाहिँ यतिखेर आइपुगेको छ र यतिखेर बम भेटिएको कुरा पनि हामीले देखिसकेका छौँ। र यहाँ तपाईँले आर्मीले बम डिफ्युज गर्नुको लागि आफ्नो सुरक्षाकर्मीहरू बोलाइसकेको छ र तपाईँले देख्न सक्छ यहाँ चाहिँ दुईवटा बम भेटिसक्यो, तिनवटा बम भेटिसकेको छ। अब यो बम डिस्पोज गर्ने चाहिँ अब टिमले गएर बम डिस्पोज गर्ने पक्का पनि भएको छ। दर्शक, हामीले तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ। यो हो सुन्दर हरैचा वडा नम्बर 7 मालती पुल छेउमा भएको हो, जहाँ चाहिँ 22 वर्ष अगाडि माओवादीले राज्यतर्फलाई चाहिँ दुःख दिनको लागि तत्कालीन समयमा उहाँहरूले चाहिँ बम राख्नु भएको रहेछ।
यो चाहिँ द्वन्द्वकालको बेला चाहिँ जनमुक्ति सेनाले त्यतिखेरको राज्य पक्षसँग द्वन्द्व भएको बेला राखेको एम्बुस हो। यो चाहिँ त्यो राख्ने साथीहरूले त्यतिखेर शान्ति प्रक्रिया सुरु भइसकेपछि यो त्यतिकै भुलवश यताउता भयो, त्यतिखेर साथीहरूको त्यो टिम पनि डिस्पोज भयो, के भयो यसको चाहिँ
उहाँहरूले बम राख्दाखेरि बिचमा 20 वर्ष पछाडि अहिले भर्खरै यहाँ नयाँ रोड बन्दैछ, जहाँ चाहिँ अहिले रोड करिब करिब धेरै ठुलो बजेटको यहाँनिर 4 लेनको सडक बनिरहेको अवस्थामा उक्त बम राखेको व्यक्तिले सूचना दिइसके पछाडि यतिखेर सुरक्षाकर्मीहरूले बम डिस्पोज गर्न लागिरहेको छ र तपाईँहरूलाई यो खबर हामीले सुन्दर हरैचाबाट दिइरहेका छौँ। हामी सँगै रहनुहोला दर्शकबिन, र तपाईँहरूलाई के के हुँदैछ यी यावत कुरा तपाईँहरू माझ राख्नेछौँ।
त्यो त्यतिखेर राखेको एम्बुसको आकृति त देखिसक्यो कि, तर त्यसलाई सेफली बाहिर निकाल्ने काम चाहिँ टेक्निकल्ली भइराखेको छ।
इन्डी लाइट परेछ तल्लोपट्टि,
अब धेरै बेर लाग्दैन,
उयो तल्लोपट्टि
दिनभरि अवरुद्ध हुँदैन।
दिनभरि अवरुद्ध हुँदैन। अहिले पनि अवरुद्ध छैन। यहाँ सबै मिडिया चाहिँ साथीहरूले चाहिँ पुरै एसियन हाइवे बन्द भनेर यहाँ लेखेको छ अरे होइन, छप्पन यहाँ फोन आइरहेको छ। यो चाहिँ बेलगाछीबाट उत्तर हुँदै पूर्वाञ्चल विश्वविद्यालय र गोठगाउँ निस्किन मिल्छ है बाटो।
त्यही भन्दैछ। पनि मिल्छ।
अँ।
अब अब दक्षिणपट्टिबाट दक्षिणपट्टिबाट तपाईँको
यो चाहिँ द्वन्द्वकालको बेला चाहिँ जनमुक्ति सेनाले त्यतिखेरको राज्य पक्षसँग द्वन्द्व भएको बेला राखेको एम्बुस हो। यो चाहिँ त्यो राख्ने साथीहरूले त्यतिखेर शान्ति प्रक्रिया सुरु भइसकेपछि यो त्यतिकै भुलवश यताउता भयो, त्यतिखेर साथीहरूको त्यो टिम पनि डिस्पोज भयो, के भयो यसको चाहिँ किनारा लागेन, त्यो प्रयोगमा आएन। नआइसकेपछि विदेश गएर जानुभएको थियो साथी, फर्केर आउँदा उहाँले के भनिदिनु भने यहाँ चाहिँ बाटो बन्दै गरेको देखेपछि खतरा हुनसक्छ, किनभने त्यो चाहिँ माथिबाट रोड बन्दै जाँदा त त्यसले चाहिँ प्रेसर हुनसक्छ अनि त्यहाँ चाहिँ विस्फोट भयो भने क्षति हुन्छ भनेर यहाँ राखेको थियो। यो चाहिँ कस्तो हुन्छ भन्ने साथीले भनिसकेपछि अनि हामीले सम्बन्धित निकायमा खबर गऱ्यौँ।
यहाँ शङ्कास्पद छ भनेपछि
शङ्कास्पद भन्दा पनि यहाँ राखेकै छ भन्ने कुरा
भनेपछि रोड
राखेको छ भने
भनौँ।
खन्दाखेरि भेटेको होइन, विदेश जानेले आएर सूचना गरिसकेपछि थाहा भएको।
आएर यहाँ त राखेको थियो, यहाँ राखेको थियो, हामीले पड्काएको थिएन, यो चाहिँ के हो होला, भरे खतरा होला कि भनेरै साथीले सूचना गरे हो
मतलब यहाँको जनताहरू बचाउको लागि नि
बचाउन।
विदेशबाट आएर सूचना गर्नु,
यो बाटो बनाउँदाखेरि त्यसमा असर पर्छ र यो विस्फोट हुन्छ, त्यस कारण
सिलिन्डर
यो चाहिँ कुन क्षमताको कतिवटा के छ?
नोक्सान हुन्छ।
यो कति क्षमताको
यो ठ्याक्कै राख्ने साथीहरू होइन, उहाँले पनि चाहिँ सहयोगको भूमिका खेल्नुभयो। यहाँ चाहिँ सिलिन्डर बम छ भन्ने कुरा चाहिँ कन्फर्म भइसक्यो, सिलिन्डरको माथिको मुख चाहिँ देखा परिसक्यो।
ओहो,
ओ, निकै तलै खनेर राखेको रहेछ।
अब त्यो राख्ने सिस्टम के थियो त्यतिखेर साथीहरूले राखेको देख्न नसक्यो।
अनि जस्तै अहिले चाहिँ यसले के जोखिम हुन्छ? जस्तै यहाँनिर त अब आगो त पुगेको हुँदैन,
अब केही जोखिम हुँदैन। अब यो चाहिँ नि आर्मीले देखिसक्यो, उसले आफ्नो चाहिँ सिस्टमबाट यसलाई डिस्पोज गरिहाल्छ नि, यो त सामान्य कुरा हो।
अब धेरै बेर लाग्दैन।
अब कतिहरू पनि लाग्दैन,
कतिवटा बम राखेको रहेछ,
कतिवटा छ?
अब खोलेपछि थाहा भइहाल्छ।
अध्यक्षज्यू, कतिवटा रहेछ?
राख्नु चाहिँ कतिवटा बम राखेको रहेछ?
यतिवटा राखेको भन्ने थाहा छैन, तर छ।
छन चाहिँ छ है,
भेटिसक्यो।
भेटिसक्यो, भेटि नै सक्यो।
भेटेको
अहिले त एउटा आकृति देखा परिरहेछ भनेपछि
यो
सिलिन्डरको माथिको टाउको देखा पर्यो।
हो।
डेन्जरै रहेछ यो बम।
अनि भोलिको दिनमा दलबन्द राखेको छ भने त फेरि यहाँ अझ गाह्रो होला।
यो यहाँ पड्कियो भने चाहिँ लगभग लगभग सानो सानो एरिया भत्काउने खालको रहेछ होइन त?
त्यो त पड्किने भयो।
अब यसले चाहिँ क्षति गर्थ्यो भन्ने कुरा बुझौँ। अहिले चाहिँ अब यो पुरानो भइसक्यो।
अध्यक्षज्यू, यहाँ अझै बढी चाहिँ बम राखेको छ र खनेको खनै गर्दा त यहाँ दिनभरि 2-3 दिन लाग्ला नि त, यो रोड जाम होला नि त।
हजुर, त्यस्तो त असम्भव कुरा हो, त्यो एकैछिनमा सकिन्छ।
अब भन्नु पऱ्यो नि त, अब तपाईँ त सम्बन्धित व्यक्ति त कुनै बेला अब माओवादी अहिले नगर अध्यक्ष हुनुहुन्छ, तपाईँ त अहिले जिम्मेवारी व्यक्ति हो, कति थियो भनेर त तपाईँले सूचना निकाल्नु पऱ्यो नि त।
एउटा भनिसकेको छु मैले, यो एक ठाउँ छ। यो कुरा चाहिँ अब चाहिँ एउटा त्यहाँ राखे, एउटा दुईवटा तिनवटासम्म हुन सक्ने अनुमान छ होइन।
एक ठाउँमा एउटा कि दुईवटा कि तिनवटा कतिवटा?
अब यो ठ्याक्कै यसले राख्ने भन्ने कुरा, राखेको मान्छेले कति राख्यो भन्ने कुरा त
अच्छा तिनवटा, ल तिनवटा भेट्यो अरे, इनकेस अरू पनि थियो र पड्क्यो भने के होला?
त्यस्तो छैन सम्भावना, त्यो सम्भावना छैन। यहाँ अहिले यसले दुईवटा सङ्केत, एउटा दुईवटा कुरा गर्छ।
भनेपछि ग्यारेन्टी तिनवटा बाहेक छैन।
यसले चाहिँ आम रूपमा यो द्वन्द्व प्रभावित क्षेत्र जिल्लाहरू देशहरूमा यस्तो हुनसक्छ, सामान्य कुरा पनि होइन। पछि यस्ता चिजहरू हामीले पाँच थरमा भेट्यौँ, अन्य क्षेत्रमा पनि भेट्यौँ, यो कुनै चाहिँ, तर हामीले सचेतताका साथ यसलाई डिस्पोज गर्ने, निकाल्ने यस्तो क्रम चाहिँ जब सूचना आयो त्यो सूचना दिन मिल्ने रहेछ भन्ने कुराको एउटा सन्देश पनि हो राष्ट्रव्यापी।
यो 20 वर्षसम्ममा नि किन यो जानकारी गराइएन, अलिकति अचम्म लाग्यो क्या।
20 वर्ष पछि मात्रै।
यो 20 वर्षसम्म जानकारी नहुनुको पछाडि सबै चाहिँ कारणहरू छन्।
हजुर,
प्राविधिक कारण
त्यतिखेर जनमुक्ति सेना शान्ति प्रक्रियामा गयो, आफ्ना चाहिने संरचनाहरू स्वाभाविक ढङ्गले बदलिने भए।
राख्ने
त्यतिखेर जिम्मेवार मान्छे कुन थियो, त्यो चाहिँ कहाँ कति राख्यो भन्ने कुराको चाहिँ नि त्यो सूचना भएन।
मान्छेको पनि ज्यान गइसकेको थियो होला।
बमको पछाडि त संविधान घोषणा भइसके पछाडि त भन्नु पर्ने होइन र।
कति साथीहरू शहीद भए, कति साथीहरू शहीद भए, कति अपाङ्ग भए, कति बेपत्ता भए, कति के भए, यो सबै भइरह्यो यो द्वन्द्वको बेला होइन, युद्धको बेला। ती त हाम्रा संरचनाहरू छिन्नभिन्न हुन पुगे। जो त्यतिखेर राखेको साथी हुनुहुन्थ्यो, जो सेन्सिटिभ साथ उहाँले के सूचना दिनुभयो भने विदेशबाट आएर यहाँ चाहिँ यस्तो छ भन्ने कुराको चाहिँ बारे कुरा गर्नु न, अब सकारात्मक चाहिँ कुरा गर्नु न।
अनि यस्ता कुराहरू त अब अरू ठाउँ पनि हुन सक्छ सम्भावना।
अरू ठाउँमा देशव्यापी हुन सक्छन् सबैले, यो चाहिँ हामीले सूचना दिँदा राम्रो हुने रहेछ भन्ने कुराको सन्देश हो यो
अरू ठाउँमा छ भने पनि सूचना लिएर चाहिँ यसलाई
हो,
होइन। यसलाई सकारात्मक ल्याउन हामीले।
चाहिँ खोजी गर्नु पर्यो क्या।
भरे त्यो पड्किगयो भने त त्यो त पहिलो कुराले त असर गर्छ।
हो, विस्फोटक पदार्थले केही चिन्दैन, तर राख्ने मान्छेले सचेतताका साथ सूचना दियो भने त हामीसँग निकायहरू छ नि त डिस्पोज गर्ने।
डिस्पोज गर्नेहरू छ, नेपाली सेना छ।
अब यो चाहिँ माओवादी पार्टीले यो अन्त पनि छ भने खोजी गर्ने काममा लागेर यसलाई तुरुन्तै चाहिँ गर्नु पर्यो।
त्यो त्यति चाहिँ बुझ्यो सन्देशमा होइन। ल, अहिले हामी मोरङ जिल्लाको सुन्दर हरैचा मेन हाइवे छ, यो एसियाको चाहिँ यो रोड बन्दैछ, त्यसमा चाहिँ सिलिन्डर बम एउटा फेला परिसक्यो र 3वटा बम हुन सक्ने खालको यहाँ अध्यक्षज्यूले बताइसकेपछि यहाँ हामी आएको छौँ र यो सडक अवरुद्ध भइरहेछ किनकि यहाँदेखि माथि गाडी घुमिरहेछ, यो एकदम खतरनाक भन्ने खालको कुरा आएको छ।
अनुसार चाहिँ यो बाटो खन्दाखेरि उहाँहरूले देख्नु भएछ, देखिसकेपछि खबर गर्नुभएछ त्यो बाटो खन्दै गर्दा त्यो शङ्कास्पद वस्तु देखेको त्यो चाहिँ त्यो सम्बन्धी राख्ने व्यक्तिले नै उसले भन्नुभयो यो हामीले राखेको छ।
ए
त्यति बेला 20 वर्ष अगाडि भनेर भन्थ्यो।
अँ
भनिदिइसकेपछि त्यो अहिले आएर जुन अहिले भनिसकेपछि आएर अहिले त्यो जुन खोज तलास गरेर निकालेको छ, तार चाहिँ अहिले भेटाइसकेको छ र सिलिन्डर पनि सायद एउटा चाहिँ भेटेको छ भन्ने अहिलेसम्म जानकारी प्राप्त भएको छ।
अँ ए
अनि दुईवटा चाहिँ अझै बाँकी छ, तिनवटा भन्ने खालको हल्ला छ अहिलेसम्म। हामीले प्राप्त जानकारी अनुसार चाहिँ पूर्ण रूपमा चाहिँ विवरण आउनै बाँकी छ। अझै पनि जानकारी लिन हामीले चाहिँ बाँकी नै छ। नगर अध्यक्ष दुष्यन्त भट्टराईले जुन जानकारी गराए अनुसारले नेकपा माओवादीका जुन नगर अध्यक्ष सुनैजाका नगर अध्यक्षले जुन दुष्यन्त भट्टराईले जानकारी हामीलाई गराउनु भएको थियो त्यही कुरो हजुरलाई मैले जानकारी गराएँ।
हजुर, ए जस्तो यो के अरे द्वन्द्वकालमै राखेको जुन शङ्कास्पद वस्तुहरूले चाहिँ अहिले यो सडक निर्माणको कार्यक्रम काम हुँदै गर्दाखेरि चाहिँ उहाँहरूले
हजुर हजुर, भेटाउँदा त्यो भेटाएर शङ्कास्पद लाग्दाखेरि भन्दाखेरि चाहिँ त्यो कुरो पत्ता लागेको थियो। अहिले जानकारी प्राप्त
ए शङ्कास्पद, हजुर हजुर, भनेपछि शङ्कास्पद लागिसकेपछि चाहिँ उहाँहरूले जानकारी गराउनु भएछ है।
त्यो जानकारी गएपछि अहिले खोजी कार्य भइरहेको छ। अझ पनि विस्तृत विवरण भने आउन बाँकी छ।
अझै बाँकी छ है।
कतिवटा सिलिन्डर
तिनवटा भन्ने छ अहिले सङ्कट। मैले अहिले दुष्यन्त भट्टराईलाई सोधेको थिएँ, अहिले यहाँ भिडियो छ मैले खिचेको छु, उहाँले तिनवटासम्म भन्नुभयो हो भन्ने, अब सिलिन्डरै बम हो भन्ने खालको कुरो भयो।
हजुर, 3टासम्म भन्नुभयो।
बम त लगभग लगभग एउटा एरिया भ्याउँछ, यहाँ त पड्काउनै मिल्दैन।
यहाँ त त्यही त त्यो मिल्दैन, यसलाई चाहिँ उहाँहरूले लानुहुन्छ, यहाँ त सम्भवै भएन।
ए यो एक्ज्याक्ट ठेगाना चाहिँ कहाँ हो सर? यो
यो मोरङ सुन्दरीचा नगरपालिका वार्ड नम्बर 7 स्थित मालती पुल
मोरङको सुन्दर हरैचा नगरपालिका 7 नम्बर वार्ड, मालती पुल भयो।
7 नम्बर वार्ड, गोठाउँदेखि पश्चिम, बेलगाछीभन्दा पूर्व या गछियाभन्दा पूर्व भनिदिउँ न, ठ्याक्कै त्यही हो।
हजुर, ए जस्तो यो अहिले अनुसन्धान थालेको चाहिँ कति समय भयो होला?
अहिले लगभग 2-3 घन्टा भइसक्यो, 3 घन्टा भइसक्यो गाडी जाम पुरै, राजमार्ग पुरै बन्द।
ए 2-3 गाडी जाम होइन?
यो जानकारी चाहिँ कतिखेर पाएछौँ?
यो बिहानै हामीले पनि फर्स्टमै जानकारी प्रायः सूचना आयो, यहाँ स्थानीय बासिन्दाले मलाई जानकारी गराएपछि म पनि आएँ।
हजुर हजुर
त्यति बेला भिडियोहरू खिच्न पनि बन्द गरिएको थियो, हामीलाई पनि दिएको थिएन, नगरिदिनु होला भन्नुभयो उहाँहरूले।
हजुर
अहिले नगरिदिनु होला, पछि लास्टमा हामी गरौँला नि तपाईँहरूलाई भन्दै हुन्थ्यो। त्यही पनि हामीले चाहिँ केही जानकारी सुन्दै चाहिँ अपडेटबाट जानकारी हामीले चाहिँ लाइभ गरिहाल्यौँ। त्यही
हजुर हजुर।
हजुरको नाम?
भएर अलिक भिड भयो। शिव भट्टराई भोजपुरी भन्छन्,
शिव भट्टराई भोजपुरे।
म त पत्रकार सुन्दर
सुन्दै चाहिँ अपडेटको सञ्चालक पत्रकार।
होइन, अनि यत्रो वर्ष चाहिँ किन माओवादीले त्यो कुरा लुकाएको?
त्यो चाहिँ अब त्यो उहाँहरूकै विषयवस्तु भयो, त्यो हामीले जान्दैनौँ यो विषयवस्तु।
यो प्रश्न तपाईँहरूले गर्नु भएन?
होइन, यो विषयवस्तु पनि अहिले जुन हाम्रो नगर अध्यक्ष हुनुहुन्छ, कतातिर हुनुहुन्छ, उहाँलाई हामी भन्न सक्छौँ। उहाँलाई अब त्यो उहाँलाई पनि जानकारी नहुन पनि सक्छ कि भन्ने पनि सङ्केत छ है। फेरि होइन, उहाँलाई पनि जानकारी हुन साथीहरूले कहाँ त्यति बेला द्वन्द्वकालमा कहाँ के के भयो के के नि
त्यो खुन्दै गर्दा भेटेको कि?
त्यो बाटो खन्दै गर्दाखेरि यो सडक विभागको जुन बाटो यो अहिले एसियन हाइवे बन्दैछ, बन्दै गर्दा यो मालती पुल मुनि चाहिँ त्यहाँ गर्दाखेरि शङ्कास्पद वस्तु फेला परेकोले त्यो गरेको भन्ने खालको
यो एसियन हाइवे। हजुर
माइक तान्नु न।
त्यो त अचम्मै छ है।
अच्छा, ठिकै छ। यो उहाँहरूले अहिले सुरक्षाकर्मीहरू पुरा खटिराख्नु भएको छ। हामीलाई भिडियो पनि खिच्न दिइरहेको थिएन। अहिले चाहिँ अब तपाईँहरू सबैजना आएको हुनाले अब केही बल पुग्छ कि भन्ने कुरो छ।
हजुर।
अहिले एक्लै पत्रकारमा पनि एक्लै थिएँ, त्यसले गर्दा अलिकति असहज पनि भयो होला, उहाँहरूलाई नदिन सजिलो पनि भयो। अब त सबैजना टिमै निकालेपछि
यस सुन्दर हरेक अपडेटमा तपाईँले अपडेट चाहिँ गरिसक्नुभयो।
गरिसक्यो
होइन, हामी त सूचनाको हकमा एउटा सूचना त दिने हो होइन, जे छ त्यो।
हो त। तर बन्देज गरेको थियो, त्यो दिएको थिएन हामीलाई चाहिँ, त्यो खिच्नलाई दिएको थिएन, नगरिदिनु भन्नुभयो उहाँले, नगरिदिनु न अहिले तपाईँहरूलाई यो पछि हामी दिन्छौँ नि भन्नुभयो, रिपोर्ट पछि दिउँला भन्नुभयो। अहिले चाहिँ नगरिदिनु न, अहिले मान्छेको भिडभाड हुन्छ भन्नुभयो उहाँहरूले क्या। खास चाहिँ कुरो चाहिँ
यो पर यो छ नि, यो जेसिबीको पर एउटा भेटिसक्यो भन्ने त्यहाँ
एउटा त्यही मालती खोला, उता मालती खोलाको ठ्याक्कै पुल छ नि, त्यहीँ चाहिँ अहिले एउटा त्यो तार पनि। तर यो चाहिँ त्यही त अहिले त्यो तार भेटेको, तर जुन समिति राख्ने व्यक्तिले हो है भन्ने खालको कुरा आएको छ क्या त्यहाँ चाहिँ। उसले त्यसले गर्दा हामी अघि बोल्दिनँ उहाँले। सुन्दै चाहिँ अपडेटमा जानकारी गराइसक्नु भएको छ दुष्यन्त भट्टराईले, नगर अध्यक्ष, पार्टीको नगर अध्यक्षले।
यहाँ पुरानो हो कि या नयाँ हो भन्ने पनि जानकारी।
यो पुरानै हो भन्ने छ। यति साल पनि मिति पनि तोक्नु भएको थियो, कति हो मैले यकिन गर्न सकिनँ, यहाँ लाइभमा छ।
यो सिलिन्डर बम एकदम खतरनाक हो भन्ने खालको तपाईँले बुझिसक्नुपर्छ। एउटा सिलिन्डर बमले एउटा सानो एरियालाई चाहिँ उडाउन सक्छ भनेपछि तिनवटा बम। र यो पनि सूचना आयो कि जहाँ चाहिँ राख्ने मान्छे अथवा को हो के हो भन्ने खालको त त्यो छँदैछ होला प्राविधिक रूपमा, तर जसले विदेशबाट आउनुभयो यो एरियामा डेन्जर छ, त्यसमा चाहिँ ठुल्ठुलो रोलरहरू कुदिरहेछ र रोलरले जेसिबीले खन्ने क्रमहरू हुन्छ, त्यसमा चाहिँ अचानकले जेसिबीले लाग्यो भने त्यो चाहिँ विस्फोट हुँदाखेरि धेरै मान्छेको ज्यान जान्छ भनेर सूचना आएपछि यहाँ उत्खनन गर्दाखेरि यहाँनिर बम भेटिसकेको छ।